दुःख त कति गरियो कति गरियो, अब दुःख त यहाँ आएपछि धेरै दुःख अरे मैले त अझ।
ए।
यहाँ सुतो घुर्लुको सुतो बाबु खाएर अनि त्यहाँबाट गर डियाउने, अब खेती अरेको छ अनि लो डिया आयो, अब त्यही खेती पनि खाइन्छन् भनेर यहाँबाट सिधै पुछारा जाने।
अँ। अँ।
पुछारा जाँदाखेरि त्यहीँ एउटा बुढा थियो क्या, बुढा घरमेल भन्ने। ती बुढाले भन्थे, ए राति नहिँड सेतुकी आमा, त्यो ठुलो छोरीको नाम सेतु सेतु भन्थे क्या साना, सेतुकी आमा यस्तो राति बिखा नहिँड, यहाँ त वीरले सर्लक्क बुट्टा सुताउँछ, वीरका मुखा परौली नहिँड भन्थे।
ए। वीर भनेको भूत।
हजुर, त्यहाँ सुताउँछ बाबु, हो त्यो ठुलो छ नि त्यहाँ रुख, हो त्यो सुताउँछ राति।
अँ।
पहिले आगो बल्छ यति जुवालो माथि जान्छ जुवालो बलेर गर्छ बाबु।
ए। अँ। अहिले पनि त्यस्तो हुन्छ?
अस्ति भर्खरै हामीले देखेको त्यहाँ आगो बलेको।
अँ।
अनि त्यहाँबाट फेरि राति 12 बजे 1 बजेतिर हुन्छ।
कतिखेर हुन्छ नि त्यस्तो? ए।
अनि त्यहाँबाट एक दिन राति दिनभरि जियालो अखाट्ने बानी के अरे, निद्रा सुते पनि झुपुक्क निदाएपछि अनि झर्ल झर्ल बिउजाने।
अँ। अँ।
जुर्क उठेँ, बाहिर निस्केर हेरेँ, हेर्दा त यो कर्सपरि, यो हाम्रो घर कर्सपरि त अर्कैको त्यहाँ धान रोपेको थियो असाध्यै राम्रो।
अँ।
अनि त्यो धान झप झप खाएका क्या तिनवटा भैँसीले।
अँ।
अनि म त ए, अनि आएर बुढालाई उठाएँ, ए उठ्नु त उठ्नु, के अरे गङ्गे बुढाको धान त जम्मै खाइदियो भैँसीले, अब हाम्रो भोलि हाम्रा जियालाई खुवायो भनेर बस्न खाना गर्दैनन्, उठ्नु त भनेको त बुढा उठेर म र बुढा भएर जाँदा त बडा बडा डोँडाको भैँसी छन् बाउ, चरे खान्।
अँ।
अनि जाम बोलाउन भनेर त्यतै त्यही घर हो के अरे, त्यही घर गएर अनि तिनीहरूलाई उठाएर ए माइला केशव जाऊ त जाऊ, धान खायो अरे गोबाने भनेर त्यो बुढाले भन्दा त त्यहाँ आउँदा त छैनन् बाबु, केही पनि छैन।
अँ।
भोलिपल्ट हेर्दा धान पनि खाएको छैन। त्यो वन भैँसी राक्षस आएको रहेछ क्या। त्यस्तै भित्र सुतेकी त मलाई त खुट्टा तानेर म सबैभन्दा म ठुलो वीर हुँ, ठुलो मान्छे हुँ, तँलाई लिन आएको हुँ, आज तँलाई नलै छोड्दिनँ भनेर तानो बाबु।
ए।
त्यो भनेको पनि सुनेको छु, वीर हुँ म, ठुलो मान्छे हुँ भनेर चाहिँ यत्रा यत्रा हात खुट्टा तानो बाबु आँगना पुर्यायो मलाई।
अँ।
अनि मलाई त चिर्र अर्न आएछ। अनि बुढाले के भयो भन्दै निस्कनु भयो जर फराउँदै। अनि त्यहाँबाट म त आँगना रहेछु अरे, अनि उचालेर भित्र लानुपर्छ।
अँ।
त्यस्तो हुँदाखेरि तर मेरा गरय बलिया हुन् क्या, त्यस्तो हुँदा नि मरिनँ म।
अँ।
छोरा मान्छेलाई हेपेको राम्रो हुँदैन, छोरा मान्छेलाई आइमाईले हेपे भने तिनको आइ पुरा हुन्न भन्छन्।
तपाईँले कस्तो भोग्नुभयो नि?
कस्तो राति उठेर जुर्को उठेर अनि गर्न धान कुट्न हाल्ने पहिले आफूले। अनि त्यहाँबाट अब निन्द्रामा उठ्यो छ काका छोरछोरी, यही छोरी थिए, त्यही छोरी जर फराउँदै त्यो छोरी छोडेर जरफर जाँदा ठिक ठ्याङ्ग ठोकेर यत्रो भएको पुनपुरो सुनिएर अनि चाँडै भइछ अहिले क्या उठे केस भन्ने क्या, हाम्रो साथीले 4-3 बजे राति उठ्दा नि त्यस्तो।
अँ।
अनि आ खाइ खाँदा थिए पहिलेका सासूले बिहान खाना दिँदैन थियो बाबु, भोकै बस्न पर्थ्यो। अहिलेका बुहारीलाई खाऊ खाऊ भन्न पर्छ, खाइदिए हुँदो भन्न पर्छ। अब पहिलेका सासूहरू दुष्ट क्या।
मन कस्तो हुन्छ नि?
मलाई त हृदय रुन्थ्यो बाबु, बेसी रुन्थेँ म त, धर धर एउटा ठाउँ बसेर कसैसित नभन्ने, दुलासित पनि नभन्ने, बरु एक्लै बनाएका छेउमा पँधेरा गएर एक्लै रुने, कसै त भन्दैन थियो।
कहाँ कहाँ बसेर रुनुहुन्थ्यो? होला नि।
पखालेँ बाबु, पखालेँ पखाला थियो मैले, बक्कै आउँदैन बाबु, त्यो विरह सम्झाउँदा त बक्कै आउन्न मलाई।
कस्ता गीत गाउनुहुन्थ्यो?
कस्तो गर्नु पर्छ बिहान रातैमै गएर बनायो कुवा छ मूल, त्यो मूलमा अब उज्यालोमा गएदेखि पानी खान पाइँदैन थियो, रातैमा गएर अनि उज्यालो नहुँदै गएर पानी भरेर ल्याएर खाइयो भने सौलो पानी खाने, नत्र धमिलो।
अँ। अँ।
अनि अब आज फलानी नजाँदै जान पाए हुन्थ्यो भन्थे अरे क्या।
अँ।
पहिले मै जाने जाने बाहिर निस्के कि उज्यालो भएपछि नुहाउन हुन्न भन्ने हाम्रा बुढाले।
अँ।
यो जन्मेर यत्री यत्री हुँदाखेरि भित्र बाहिर लुखुरु लुखुरुको आमाको पछि लाएर हिँडेको र अहिलेको सम्झाउँदाखेरि अर्को जुनी फेरेर आइछु कि मैले भने जस्तो लाग्छ।
अँ।
त्यो हुँदाखेरि त यो कली नै आएको लाग्छ मलाई। हामीलाई त फेरि पिँढीलाई देखाउन पनि शर्म लाग्छ लाग्छ, अहिलेकालाई शर्म लाग्दैन। अब पहिले रोटो ढिँडो खाइयो, दुःख कति गरियो होइन, यसरी ढिकै जाँतो पिनियो, अनि मकै पिन्ने, कोदो पिन्ने, जाँतो झिकै त्यहाँ 7-8 मुरी चामल बनाउनु पर्थ्यो बर्खालाई, अनि त्यहाँबाट कुट्नु पर्थ्यो, रातभरि सुत्न पाइँदैन थियो। त्यही ठ्याक्क 3 बजेको निन्द्रा अझै पनि छोड्छ। केही थिएन के अरे उतिखेर घडी सडीको चलन, घाम त्यहाँबाट यहाँ यति पैताला गएपछि 10 बज्छ भन्ने मेला हिँड्ने बेला, अनि त्यहाँबाट ठ्याक्क पाइला नापेर क्या, अनि यतिमा पुग्दाखेरि 10 बज्छ भनेर अनि मेला हिँड्थ्यौँ।
अँ। अँ।
हाम्रो आमाले म जन्मदाखेरि के अरे मलाई कुना छोडेर 9 दिनकी दिन घाँस भारी लिन जानुभएको अरे, 5वटा लैना भैँसी थिए अरे। कोदा ढिँडो खाए पनि घिउसित, दुध खाए दुधसित र घिउसित, मकै आटो खाए नि दुधसित घिउसित खान्थ्यौँ। तर खाना दुःख कहिल्यै काटिएन। माग्न आउने मान्छेलाई ढुङ्गा र मुढो पिट्थे अरे, डराउँथे अरे क्या, अब पिट्छ हामीलाई भनेर लुक्थे अरे। त्यस्तो गर्न्थे भन्नु त हाम्रो बाले। एक दिन भित्रबाट कसेर लाउँदै निस्केँ, यत्रो कि छु क्या अरे, भित्रबाट कसेर लाउँदै निस्केँ। अनि त्यहाँ त्यो हाम्रो बाको दोस्त थियो क्या, लालबहादुर भन्थे गुरुङ, त्यहीँ बाहिर बसेको छ। अब आमाको पोते भेट्टाइउँला नि, अनि खुस्सा हालिछु, ओ तेरो छोरीलाई कहाँ पुर्याइस् श्रीप्रसाद भने। अनि बाले किन दाइ किन दाइ भनेर हाँस्नुभयो बा। पोते लाख है तेरो छोरीले त। त्यहाँबाट त त्यो मान्छेलाई त मैले कुच्चै कुच्चाले पिटिछु क्या बाबु बेसी गरी। लहरेका धोती लाउने, त्यो लहरेका धोतीले अझ यहाँ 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 ओढाल्छन् ढिँडो, यहाँ यहाँ तल यहाँ सासु ससुरा बस्ने, हामी यहाँ बस्ने, अनि कर्म नचलेकालाई झन् तल राख्ने। अनि त्यहाँबाट बल्ल खान पाइन्थ्यो हामीले। ससुरा अनि बुढा अनि म भएर तिनजनाले मल लिएर जाने, अनि म भत्त मल घोप्ट्याउने र अनि त्यहाँबाट फर्केर घाँस काट्दै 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 घर आउने, अनि घर ल्याएर घाँस राखेर अनि त्यहाँबाट बल्ल खाना खाने। अनि खाना खाएपछि फेरि खेत थियो ढाँडखर्क भन्ने खेत दादरा मुनि, त्यही खेतमा मल बोक्न पर्थ्यो दिनभरि। दुःख कति गरियो बाबु, कति दुःख त, त्यो दुःख अघिको दुःख निस्कन्छ भन्छन्। ससुरासित देखेर बोल्न नसक्ने, दुलासित नसक्ने, जेठाजु त नजिकै थिएनन्, अलि तलतिर थिए। एक दिन घाँस काट्न गएँ लर्नु बाबु बना, घाँस काटेर लिएर आउँदाखेरि त ती जेठाजुले त यो घाँसा फुर्काले यसो छोइएछ क्या, घाँसा तान्द्राले, छैन यिनले मलाई छैन भनेर रिसाउँदै जानुभयो अघि। अनि घर पुगेँ, मलाई त रुन मन लाग्यो, बेस के रोएँ मैले त अर्कै जुनी फेरि यस्तो लाउँछ। हजुर, अर्कै जुनी फेरेर आएँ कि क्या मैले त भने यस्तो लाउँछ। अब हामीले सानैदेखि कति दुःख काटियो, दुःख अरियो। अहिलेकालाई अब हाम्रा पनि हाम्रै नातिनीहरू यत्रै 15, 20, 22 वर्षका भइसके, यिनले अब केही जान्दैनन्। अनि घाँस काट्न जान्दैनन्, दाउरा खोज्न जान्दैनन्, कोदाली खन्न जान्दैनन्, घाँस काट्न जान्दैनन्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 565औं श्रृङ्खलामा आज हामीले 2003 सालमा पर्वतको फोक्सिङमा जन्मेर 13 वर्षमा विवाह गरी पर्वतकै बेत्यानी पुग्नुभएकी 79 वर्षीय मनरूपा सुवेदी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर 6 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा बा आमाको माया ममतामा हुर्केकी, म बिहे गर्दिन भनेर बसेकी, कोही माग्न आए कुचोले हिर्काउने गरेकी आमाको बिहे भएपछि भोगेका र सङ्घर्ष गरेका कुराले सबैको मन छुन सक्छ। त्यो बेलाकी रुखी सासूको खटन खाँदै दिनरात नभनी काम गर्दा मन दुखेर जङ्गलको रुखमुनि बसेर रुने अनि विरहका गीत सुनाउने आमाले 30 सालमा बागमारा आएपछि भूत देखेको, रुख ढल्ने, आगो बल्ने अनि उत्तिनैखेर निभ्ने गरेको, कहिले खेतको धान मध्यरातमा भैँसी आएर खाने र उज्यालो भएपछि हेर्न जाँदा जस्ताको त्यस्तै हुने कुरा कथा र किंवदन्ती जस्तो लाग्न सक्छ। यस्तै रोचक र सङ्घर्षका कुराको पोको रहेछ आमाको मनमा। अब हामी त्यो पोको फुकाउने प्रयासमा छौँ। कार्यक्रम अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर। नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु। आँखा देख्थिनँ बाबु अलि।
ए।
आँखा च्याप्पै भयो, एउटा अपरेसन गरेको अनि अर्को पनि अपरेसन गर्ने भनेको थिएँ, नगर्दै यो दुःख हो, अनि मैले गर्न दिइनँ।
अहिले कति वर्षकी हुनुभयो आमा तपाईँ?
म 79 कि भएँ बाबु, अब 80 पुग्न अब असार वैशाख जेठ असारदेखि 80।
80 के लाउनुहुन्छ?
हजुर।
अहिले यो 79 वर्षमा तपाईँको स्वास्थ्य, आँखाको बाहेक अरू स्वास्थ्य कस्तो छ? औषधि?
अरू स्वास्थ्य त ठिक छ बाबु, अलिअलि मलाई यो युरिक एसिड छ, अनि हाई पनि छ भन्छन्, दबाई मैले केसैको खान्न, अनि के अरे ऊ पनि खान्न, चिया पनि खान्न, माछा मासु पनि खान्न, के पनि खान्न, तर औषधि पनि खाइ छैन असल। छनलाई डाक्टरले भन्छन् हाई छ आमा, हजुरलाई युरिक केस पनि रहेछ अनि हाई के अरे सुगर पनि छ भने हन्, तर मैले गएर जाँचै छैन आज।
नत्र अहिले म आउँदाखेरि अहिले सुरुमा तपाईँको घर चिन्न आउँदा तपाईँले एउटा के हो त्यो तोरीको पोको लिएर आएपछि त्यो हात खाली बस्न चाहिँ मन नलाग्दो।
हजुर। तोरी बोकेर हजुर। नलाउने, अरिराख्न मन लाग्छ।
यो तपाईँकै बेलाका आमाहरू सबै त्यस्ता, अहिलेकाले सकेसम्म काम गर्नु नपरे हुन्थ्यो भन्ने सोच।
हजुर।
तपाईँकै बेलाका आमाहरू सबैको हात सकाउने किन होला आमा?
सक्छ भने बाबु के दुःख गरेको पहिले, त्यही दुःख अरम अरम हुन्छ।
त्यो त हात बाँधेर त्यत्तिकै फोकटमा समय बिताउनै मन नलाग्ने।
हजुर। बिताउनै मन लाउँदैन कि मन्दिर जान्थे सधैँ, हिजो र आज गइनँ, हिजो बिहा थियो त्यता गएँ, आज बुहारी बाहिर निस्किन् अनि अब त तोरी सोरी ल्याउन छ भनेर गइनँ।
ए, अनि अहिले चाहिँ पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खान त मैले त भात यो बाबु बिहान र बेलुका, खासै दिउँसो खाजा नि खान्न।
अनि त्यो भात चाहिँ तपाईँको वयसमा खाने भात र अहिले यो 79 वर्ष खाने भातमा कति फरक आइछ नि?
धेरै नै फरक भइछ हुन त। अब पहिले रोटो ढिँडो खाइयो, दुःख कति गरियो होइन, यसरी झिकै जाँतो पिनियो अनि मकै पिन्ने, कोदो पिन्ने, जाँतो झिकै त्यहाँ 7-8 मुरी चामल बनाउनु पर्थ्यो बर्खालाई, अनि त्यहाँबाट कुट्नु पर्थ्यो, रातभरि सुत्न पाइँदैन थियो। त्यही ठ्याक्क 3 बजेको निन्द्रा अझै पनि छोड्छ।
त्यो त्यतिखेर त 3 बजे भन्ने क्यार थाहा हुन्थ्यो अब तपाईँलाई?
त्यसै गरी अब राति उठेपछि त घडी लाउँथे, घडीमा यति बज्यो भन्ने थाहा हुन्थ्यो नि।
त्यो कोही कोही आमाले त आकाशका तारा हेरेर हो त्यसरी।
हजुर, किर्काटा किर्किचा तारा हुन्थे, ती त्यहाँ पुगेपछि उज्यालो हुन्छ, यहाँ यति बज्दाखेरि यहाँ आइपुग्छन् भन्ने थाहा हुन्थ्यो। यो घाम लागेको पनि यसरी अब केही थिएन के अरे उतिखेर घडी सडीको चलन, घाम त्यहाँबाट यहाँ यति पैताला गएपछि 10 बज्छ भन्ने मेला हिँड्ने बेला, अनि त्यहाँबाट ठ्याक्क पाइला नापेर क्या, अनि यतिमा पुग्दाखेरि 10 बज्छ भनेर अनि मेला हिँड्थ्यौँ।
अहिले यो घर बस्दा के गरेर बस्नुहुन्छ तपाईँ अरू बेलामा?
म धेरै बस्दै बस्दिनँ अब घर, म मन्दिरै जान्छु, अनि मन्दिरबाट आएपछि अनि यिनै छोरीलाई खाजा साजा पानी यस्तो त्यस्तो अर्छु, अनि यसै बाख्रालाई एक मुठी घाँस काटेर ल्याएर हाल्छु।
दिउँसो? कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो कति मिल्छ नि?
खासै मलाई मिल्दैन बाबु, धेरै ठुल्याइ पल्टन्छन्, मलाई त्यस्तो ठुलो पल्टन मन हुन्न, त्यसपछि म धेरै क्यासित बस्दिनँ, बरु एक्लै यही घरैका जानसित हेलमेल हुने, छोरछोरीले पनि फेरि यताउता गए कतिखेर आउँछ भन्छन् नाति नाति नानी, अनि त्यहाँबाट यिनै नाति नानी नै फुल्ने।
त कतिपय आमाले मलाई के नि भन्नुहुन्छ भने हाम्रा पालाका मान्छे छैनन्, अहिलेका मान्छेहरूसँग हाम्रो कुरा मिल्दैन, अनि कोसँग कुरा गर्ने बाबु पनि भन्ने आमाहरू धेरै भेटिछु।
हजुर। मिल्दैन। हजुर।
तपाईँको यहाँ वरिपरि आफ्ना उमेरका मान्छे कति हुनुहुन्छ नि?
हुन्छ, त्यहाँ एउटा माथिबाट छन् एउटी, अनि एउटी ऊ त्यहाँ छन् एउटी बुढी, मन्दिर जाँदाखेरि सँगै जाने साथी, तर खासै छैनन् बाबु पहिलेका बुढाबुढी सकिए।
मन्दिरमा गएर के गर्नुहुन्छ?
मन्दिरमा त गीता किताब पढ्छन्, त्यही गीता किताब सुनेर बस्ने हो, अनि 12 बजेबाट थाल्छन्, अनि त्यहाँबाट 1:30 बजीसम्म सुनाउँछन् ती किताबहरू, अनि त्यहाँबाट नैवेद्य लैन्छ अलिअलि, नैवेद्य लगाएर त सबैले एक कुन्टा यति यति ल्याउँछन्, अनि त्यही भात लाउने पाता पाता, अनि यति यति खाने, अनि घर घर जाने, अनि घर आएपछि खाजा खाने यसो भए खाइन्छ, खाजा खाने यसो नभए उस्तो खाजा पनि मलाई उ लाउँदैन।
त्यसरी त्यो धेरै त्यहाँ त अब तपाईँको उमेरका धेरै बा आमाहरू हुनुहुन्छ होला, कहिले कहिले गफ गरेर बस्ने?
हजुर। गफ गर्दैनन् मन्दिरभित्र, गर्दैनन् बाबु, बोल्दै बोल्ने होइन, चुप्प लाएर बस्ने, अनि त्यहाँबाट सुनन्जेल सुन्ने, अनि त्यहाँबाट नैवेद्य बाँडेपछि अनि जय शब्द लाउने, अनि निस्कने, निस्केपछि अनि आफ्नो आफ्नो घर जाने, त्यस्तो छ।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको त भौसिङ, पर्वत भौसिङ।
पर्वतको बक्सिङ।
हजुर, पर्वतको भौसिङ, मावली कार्की नेता हो, चपाईहरू हुन् कार्की नेताका।
ए।
अनि त्यहाँबाट अहिले मेरो बिहा गरेको 17 सालमा हो, 18 सालमा दाइ बाबा विदेश जानुभयो, के अरे मधेसतिर जानुभयो, अनि उतै जग्गा किने, उतै घर बनाए, उतै छोरछोरी जति लए उतै हुर्के सबै, अहिले उँदैछन् सबै एउटा।
जस तपाईँ हुर्केको चाहिँ उहीँ पर्वतको बक्सिङमा हो।
हजुर।
ए।
अनि बेतियानीमा दिएका हुन् क्या।
माइत उहीँ पर्वतको एकछिन कुरा गरौँ।
हजुर।
तपाईँ त जन्मेको घर माइतमा कस्तो घर थियो?
घुमाउने घर थियो बाबु, खराल छाएको, अनि ठुलो धन्सार थियो यस्तै, त्यही धन्सारमा बाख्रा हुल्थे, धेरै बाख्रा पालिन्थ्यो। अनि म त खालि सानोदेखि पढ्न दाइले लेख्थिने ढुङ्गामा लेख्थिने, अनि यो पढेर आऊ है बाख्रा हेरेर भन्ने, बाख्रा हेर्न जाने, दिनभरि बाख्रा हेरेर आएपछि अनि त्यो लेखेको दाइलाई ल्याएर बुझाउने। त्यो यो स्कुलमा गइएन, बरु यहीँ आएपछि यसो अलिअलि पढेपछि चाहिँ पढियो। आफ्नो नाम त सबैको लेख्थेँ, आजकल त आँखा यस्ता बन्दै भयो, आजकल त लेख्दिनँ, सही नै लाउँछु।
त्यो घरमा त्यतिखेर को को हुनुहुन्थ्यो?
बा अब 6-5वटा दाजुभाइ, 3टी दिदीबहिनी 8वटा, अनि बा आमा 10 जना थिए।
तपाईँका दिदीबहिनी दाजुभाइ 8 जना।
हजुर।
त्यो 8 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के देख्नुभयो नि?
हुन्। ए कति देखियो कति बा दुःख त। हाम्री आमाले म जन्मदाखेरि के अरे मलाई कुना छोडेर 9 दिनकी दिन घाँस भारी लिन जानुभएको अरे, 5वटा लैना भैँसी थिए अरे। ल हेर्नु है, बा विदेश जानुभएको अमेरिका। अनि त्यहाँबाट त्यो बिहान अनि घाँस काटेर लिएर भारी लिएर आउँदाखेरि ती घरका नजिकैका छिमेकीले ओ सुत्केरी भएछन् भन्थे फलानी त घाँसा भारी लिएर आइछौ भनेछन् अरे। अनि अब भएर के भन्थ्यो बाउ बाजे अब यत्रा गोठाभरि दिया छन्, छोरछोरी सानो साना छन्, कसले गरिदिन्छ त नि भनेर अनि घाँसा भारी ल्याए कि भन्नुहुन्छ क्या हाम्री आमाले। कति दुःख आएर हुर्कियो बाबु, कति दुःख आएर। घिउ दुध खानालाई हामीले बेसरी खाइयो, घिउ दुधमा त डुबेको हो। कोदा ढिँडो खाए पनि घिउसित, दुध खाए दुधैसित र घिउसित, मकै आटो खाए भने दुधसित घिउसित खान्थ्यौँ, तर खाना दुःख कहिल्यै काटिएन।
अनि सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो?
त्यत्रा बिहानमा कोदा रोटी, अनि त्यहाँबाट दिउँसो आटो भात, आटै खाइयो बा धेरै त, भात खाने धेरै त थिएन, त्यतै 15-16 मुरी धान हुन्थ्यो खेता, त्यही खेता आलु लाउँथे। अनि खेत थियो ठुलो, अनि त्यही खेता 10-11 मुरी धान हुन्थे। अनि अब कसरी हुर्काए, त्यही आटा झिँडाले हुर्काए हामीलाई।
अनि कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
सानो सानो भोटो लाउने, ठाडो भोटो लाउने, अनि जामा लाउने थियो के अरे चलन।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त म त सानो यत्रोका बच्चा त बाबु यस्तै भाँडाकुटी खेलाएर बस्थेँ, सानो सानो साथीहरूसित हिँड्थेँ क्या धेरै जस्तो। कमिनीहरू केटी थिए साथै, गुर्सिनी थिए, म गर्ने थिए, तिनै साथीसित हिँड्थेँ। तिनीहरूले आफ्नो आफ्नो भाषा सिकाउँथे क्या मलाई, यस्तो भाषा बोल्ने हो भने बोल्ने हो आमा, दिदी यस्तो भाषा बोल्नु, हाम्रो भाषा बोल्नु भन्थे। जान्दा पनि जान्थेँ, अहिले त बिर्सिसक्यो। धेरै भयो,
सधैँ बोलिराख्यो भने चाहिँ सम्झिन्छ क्या अरे, नबोलेपछि त बिर्सिहाल्ने भयो।
सम्झिन्छ के अरे बाबु न। हजुर
अहिले पढ्न नपाएको कुरा त गरिहाल्नु भयो।
गरेँ बाबु, पढ्न पाइएन, मलाई पढ्नको धोका थियो तर पढ्न पाइएन क्या।
ढुङ्गा
अघि अब बाका 5वटा छोरा भर्ना अरे, अब दिदीबहिनीलाई पढाएनन्, अनि त्यहाँबाट पढ्न हामीले पाइनौँ।
अलिअलि हुर्केपछि आमा काममा कतिको सहयोग गर्न पाउनुभयो?
आमा काममा त सहयोग त गरियो, घाँस काटियो, दाउरा खोजेर ल्याइयो, आमाको काम त सहयोग त गरेँ।
कति कति वर्षदेखि त गर्नुभयो त्यस्तो काम?
म त 3-4 वर्षदेखि गरेँ बाबु। यो हाम्रो नातिनी जत्रा त 7 वर्षकी लागि हामी नातिनी त्यत्रा त म घाँस काट्न जान्थेँ, गाई गोरु हेर्न जाने, भैँसी हेर्न जाने, बिहान पहिले भैँसी हेर्न जाने, अनि त्यो भैँसी बाँधेपछि गाई हेर्ने एकछिन, अनि दिउँसो फेरि बाख्रा 25, 30, 35वटा बाख्रा भकारी यत्रो भकारी राखेर अनि त्यहाँ खस खस पाठा ल्याउँदै त्यहीँ हाल्ने, थुनेर अनि माथिबाट गुन्द्रीले हट्याउने गर्थ्यौँ।
तपाईँले त्यो 6-7 वर्षदेखि त त्यस्तो काम गर्नुभयो।
हजुर
अहिलेका नि 8-10 वर्षका, 6-7 वर्षका त छोड्नु, 8-10 वर्ष 10-12 वर्षका नाति नातिना पनि देख्नुभएछ।
हजुर देखेको छु।
अहिले त्यो 8-10 वर्षकोलाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लैदिनु पर्छ।
पर्छ पर्छ, लैदिनु पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
म दङ्गै लाउँछ बाबु, मैले त अर्कै जुनी फेरि यस्तो लाउँछ। हजुर अर्कै जुनी फेरेर आएँ कि क्या मैले त भने यस्तो लाउँछ। अब हामीले सानैदेखि कति दुःख काटियो, दुःख अरियो। अहिलेकालाई अब हाउन पनि हाम्रै नातिनीहरू यत्रै 15, 20, 22 वर्षका भइसके, यिनले अब केही जान्दैनन्, अनि घाँस काट्न जान्दैनन्, दाउरो खोज्न जान्दैनन्, कोदाली खन्न जान्दैनन्, घाँस काट्न जान्दैनन्।
यो बारीका कुरा त छोडिदिनुहोस्, घरभित्र सीमित हुनु अहिले त यिनीहरू त कि स्कुल कि घरभित्र,
छोडी हजुर कि घरभित्र भयो अर्चन सफा त जुन चेली गए।
कि कहीँ घुम्न गयो भने गए।
एउटी अस्ति नै गयो कि 7 दिन 8 दिन घुमेर आई त ठुलो छोराकी माइली छोरी कान्छी छोरी, म आत्तिएर त्यो बालका गमरी होली लड्नु, म यहाँ गमरी होली कहाँको हिममा गइछ, कति जाडो भयो होला ल त्यस्तो भएको क्या मलाई।
तपाईको विवाह कति वर्षमा भएको नि?
मेरो बिहा 14 वर्षमा भएको बाबु।
14 वर्ष। कसले मागेर कसरी विवाह भएछ?
त्यो एउटा हाम्रै ससुरा पर्नेले मागेका हुन्, तर म बिहा गर्न मान्दैन थिएँ क्या, बिहा गर्ने नै होइन भनेको थिएँ।
किन गर्दिनँ भन्नुभएको थियो?
गर्दै गर्दिनँ म बिहा गरेर जाँदै जान्न भनेको क्या बाबु। पहिले के सोचेँ के सोचेँ अब देखेँ नि कसैले दुःख पाएको देख्दाखेरि आ बिहा गरेर के हुने र, गर्ने होइन बिहा भनेर त माग्न आउने मान्छेलाई ढुङ्गा र मुढो गरेर पिट्थेँ अरे, डराउँथेँ अरे क्या, अब पिट्छ हामीलाई भनेर लुक्थेँ अरे।
कसैले दुःख पाएको देख्नुभएको थियो कि?
त्यस्तो गर्नुहुन्थ्यो भन्नु त हाम्रो बाले। एक दिन भित्रबाट कसेर लाउँदै निस्केँ, यत्रो कि छु क्या अरे, भित्रबाट कसेर लाउँदै निस्केँ। अनि त्यहाँ त्यो हाम्रो बाको दोस्त थियो क्या, लालबहादुर भन्थे गुरुङ, त्यहीँ बाहिर बसेको त अब आमाको पोते भेट्टाइउँला नि, अनि खुस्सा हालिछु, ओ तेरो छोरीलाई कहाँ पुर्याइस् श्रीप्रसाद भने। अनि बाले किन दाइ किन दाइ भनेर हाँस्नुभयो बा, पोतेलाई आह है तेरो छोरीले त। त्यहाँबाट त त्यो मान्छेलाई त मैले कुच्चै कुच्चाले पिटिछु क्या बाबु, बेसी गरी पिटिछु। अनि त्यहाँबाट पिट्न हुन्न नि बुवालाई, यस्ता बुढा भएका बालाई पिट्न हुन्न छोरी भनेर बाले कुचो खोज्नुभयो। बिहानी कुराहरू त त्यस्तो गर्थ्यो अरे बाबु। अनि बिहा गरेपछि अब त्यस्तै दुःख त कति गरियो कति।
कसरी भएको थियो नि विवाह?
बिहा त उतिखेर त अब डोलामा बोकेर लान्थे, डोलामा बोकेर अनि त्यहाँबाट डोले लाने, अनि डोला लान नमिलेपछि बोक्थे, बोकेर अनि घर बेलुका लान्थे।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन थियो।
बासा बसेर बस्दा त मेरो बिहामा त झन् हिम परेर हिमै हिम भएको थियो। माघ हो के अरे, माघका 17 गते हो।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
खोइ अब उतिखेर त बाबु चिप्ला लाउने त चलन थिएन, एउटा साडी लाएपछि अनि अर्को त साडी फेरेर राख्ने, अनि लहरेका धोती लाउने, त्यो लहरेका धोतीले अझ यहाँ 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 ओढाल्छन् ढिँडो, यहाँ यहाँ तल यहाँ सासु ससुरा बस्ने, हामी यहाँ बस्ने, अनि कर्म नचलेकालाई झन् तल राख्ने, अनि त्यहाँबाट बल्ल खान पाइन्थ्यो हामीले। त्यस्तो गरेको के अरे आचल त।
तपाईँलाई त तपाईँको बेलाको रातभरि लाएर बिहा गर्ने चलन मनपर्छ कि आजभोलिकाको बिहा गर्ने चलन मनपर्छ नि?
आज उतिखेरको चलन राम्रो नि बाबु, उतिखेरको चलन राम्रो, रातभरिको बिहा कर्म राम्रो अचन। अहिलेकाले अब एकैछिन लयो उत्तिखेर, उतिखेर हिजो अब हामी गयौँ बिहामा, अब हामी एकछिन बसेपछि बिहा भ्याइयो भ्याइयो, अनि हामी घर आयो। अनि म आएँ, म त कहीँ केही खान्न बाबु, दोकानको यस्तो होटेलको केही खान्न। अनि अब त्यहाँ त्यो भत मैले खान्न बा, मासु खान्न, मासु नखा माक्क भयो 30-35 वर्षै भयो।
किन खानुहुन्न आमा? ए
अनि त्यो मासु नखाने भएपछि त्यहाँ लाटो लाखान् कि भन्ने शङ्का आउँछ, अनि खान मन लाग्छ।
ए
खान त्यहाँबाट दिन्छन्, खानु खानु भनेको थिएँ, हो खान म घरै जान्छु भने घरै आएर खाएँ।
अनि त्यो श्रीमानको घर भएको पुरानो घरको ठाउँ के हो?
बेत्यानी हजुर, भगाएर बेत्यानी, दादरा बेत्यानी भन्छ, पर्वत पऱ्यो हजुर।
बेत्यानी। त्यो चाहिँ स्याङ्जा पऱ्यो कि पर्वत? पर्वतै पऱ्यो त पनि। ए
यो घन्टेको देउरालीको यताको स्याङ्जा, यतातिर यो हाम्रो कान्छी बुहारी छन् नि, यिनको माइत स्याङ्जा हो, हाम्रो फेरि पर्वत डाँडा, यतापट्टि पर्वत यतापट्टि स्याङ्जा।
ए भनेपछि त्यो श्रीमानको घर त्यो लगु त्यतिखेर घर कस्तो थियो तपाईँलाई लाँदा?
ए झुप्रो थियो बाबु, अल्को पिँढी थियो, खरल छाएको, माटोको भित्तो भएको, यहाँबाट उहाँ चढ्न पर्ने क्या खड्केर। हाम्रो दिदीको भाउजू हुन् कि दिदी त उहाँ माथि लडेर तल आँगना पुगेकी क्या, त्यस्तो थियो।
पहिला पहिलाका त्यो पुराना घरहरूमा पिँढी अस्का हुने त्यस्तो।
पिँढी अस्छ बेला हुने
अनि को को रहेछन् तपाईँलाई लाँदा त्यो घर?
त्यो भएर अब सासु ससुरा भए, अनि एउटा दुईवटा देवरहरू भए, एउटी नन्न थिइन्। देवर जति सकिए के अरे बाबु, एउटा छन् त्यहाँ तल कान्छा।
अनि त्यो घर गएर अब भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
हजुर पहिला दैलो पोत्ने, पहिले उठेर घर आगो सल्काएर अनि घर पोत्ने, अनि यहाँ भाँडा देउताका जल फेर्ने, भाँडा माझ्ने, अनि भगवान्लाई बत्ती बाल्ने गरियो।
त्यो माइतमै सिक्नुभएको थियो सबै?
त्यो माइतैमा सिकियो बाबु, त्यो जल फेर्ने त बिहान सानैदेखि उनीहरू फेरियो।
अनि त्यो माइत त बिहा गर्दिनँ भनेर कसिएकी छोरी ज्वाइँ पनि अहिले भनिहाल्नुभयो, कुचोले पनि पिट्ने कसैलाई भन्नुभयो।
हजुर हजुर
त्यो बिहा अब बिहा हुने भयो, बिहा गरिनु भयो, माड घुम्नुभयो, दुलैका कपडा लाउनु भयो, अब मलाई अर्कै घर लिएर जान्छन् भन्ने थाहा भयो।
हजुर हजुर थाहा भयो।
अनि त्यो थाहा भइसकेर आफ्नो बाको आमाको आँगन छोडेर को को पराईका मान्छे पछि लाएर हेर्दा मन कस्तो भएको थियो नि?
मन त कति रोयो कति भयो, कति रोयो कति रुँदै रुँदै उहीँ माथि छन् घन्टे देउराली छन्, रुँदै रुँदै आएको।
कसले सम्झाएको थियो त्यतिखेर?
कसले सम्झाउने, अब सँगै जाने साथी एउटी दिदी जानुभएको थियो, तिनै दिदीले सम्झाउनु भयो, नरो रुने होइन, अर्का घर जानुपर्ने जात हो, म पनि अर्कै घर गयो कि भन्नुभयो। ना एउटा भदा जन्मितो दिदीको, जेठी दिदीको परार बित्नुभयो बाबु, अहिले 4-5 वर्षै भयो बितेका। तिनै दिदी जानुभएको थियो मलाई लिएर। अनि
दुःख र सुखको हिसाबमा तपाईँको माइततिर सुख रहेछ कि श्रीमानको घरतिर सुख रहेछ?
श्रीमानको दुःख माइतै सुख थियो। घाँस काट्न परे पनि मजा नजिकै नजिकै खरबारी ल्याउन पाइने, मजा घाँस काटेर ल्याउन पाइने, दाउरा खोजेर ल्याउन पाइने। अब घर आएपछि त घाँस काट्न गयो बाबु, मल लिएर उहाँ टाढा जानुपर्ने, यहाँबाट भँडाढी जति जानुपर्ने जग्गा त्यत्रो चियाबारी, चिया हजुर चियाका बुट्टा भएको बारी र चियाबारीमा मल लिएर जाने भोलि आन भन्ने, बेलुका बिहान राति नै 3 बजे राति उठेर घर कसेर दैलो पोतो सब अरेर मकै दिन पिन्न छ कि कोदो पिन्न छ कि सबै भ्याएर अनि त्यहाँबाट त्यो मल उठाएर डोका अनि जाने ससुरा अनि बुढा अनि म भएर 3जनाले मल लिएर जाने।
टाढा।
अनि उहाँ भत्त मल घोप्ट्याउने र अनि त्यहाँबाट फर्केर घाँस काट्दै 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 घर आउने। अनि घर ल्याएर घाँस राखेर अनि त्यहाँबाट बल्ल खाना खाने। अनि खाना खाएपछि फेरि खेत थियो ढाडखर्क भन्ने खेत दाद्रा मुनि, त्यही खेतमा मल बोक्न पर्थ्यो दिनभरि। दुःख कति गरियो बाबु, कति दुःख त, त्यो दुःख अघिको दुःख निस्कन्छ भन्छन्, तर मलाई दुःख अझसम्म निस्क्यो होइन, निस्केन बाबु। यो रोग लाउनु त छुट्टै हो।
मलाई तपाईँ जस्तो या तपाईँभन्दा पाका धेरै आमाहरूसँग कुरा गरेको छु। प्राय आमाहरूको के समस्या रहेछ भने कम्मर दुख्ने, घुँडा दुख्ने।
हजुर हजुर, दुख्ने दुख्ने,
अनि ती आमाहरूले भन्नुहुन्छ कि मलाई, हाम्रो पालामा हामीले यस्तो गऱ्यौँ, अहिले त्यही निक्लेको होला बाबु भन्नुहुन्छ क्या।
हजुर होइन त, त्यस्तो होइन।
प्राय आमाहरूले त्यस्तो भन्नुहुन्छ क्या।
हजुर दुःख त कति गरियो कति गरियो, अब दुःख त यहाँ आएपछि धेरै दुःख अरे मैले त अझ।
ए
यहाँ सुतो घुर्लुको सुतो बाबु खाएर अनि त्यहाँबाट गरेर डियाउने, अब खेती अरेको छ अनि लो डिया आयो, अब त्यही खेती पनि खाइन्छन् भनेर यहाँबाट सिधै पुछरा जाने। पुछरा जाँदाखेरि त्यहाँ एउटा बुढा थियो क्या, बुढा घरमेल भन्ने, ती बुढाले भन्थे ए राति नहिँड सेतुकी आमा, त्यो ठुलो छोरीको नाम सेतु सेतु भन्थे क्या साना, सेतुकी आमा यस्तो राति बिखा नहिँड, यहाँ त वीरले सर्लक्क बुट्टा सुताउँछ, वीरका मुखा परौली नहिँड भन्थे।
ए वीर भनेको भूत।
हजुर त्यहाँ सुताउँछ बाबु, हो त्यो ठुलो छ नि त्यहाँ रुख, हो त्यो सुताउँछ राति। पहिले आगो बल्छ यति जुवालो माथि जान्छ जुवालो बलेर बढ्छ बाबु।
ए अहिले पनि त्यस्तो हुन्छ?
अस्ति भर्खरै हामीले देखेको त्यहाँ आगो बलेको। अनि त्यहाँबाट फेरि
कतिखेर हुन्छ नि त्यस्तो?
राति 12 बजे 1 बजेतिर हुन्छ। अनि त्यहाँबाट एक दिन राति दिनभरि जियालो खाट्ने बानी के अरे, निद्रा सुते पनि झुपुक्क निदाएपछि अनि झर्ल झर्ल बिउजाने। जुर्क उठेँ, बाहिर निस्केर हेरेँ, हेर्दा त यो कर्सपरि, यो हाम्रो घर कर्सपरि त अर्कैको त्यहाँ धान रोपेको थियो असाध्यै राम्रो। अनि त्यो धान झप झप खाएका क्या 3टा भैँसीले। अनि म त ए, अनि आएर बुढालाई उठाएँ, ए उठ्नु त उठ्नु, के अरे गङ्गे बुढाको धान त जम्मै खाइदिए भैँसीले, अब हाम्रो भोलि हाम्रा जियालाई खुवायो भनेर बस्न खाना गर्दैनन्, उठ्नु त भनेको त बुढा उठेर म र बुढा भएर जाँदा त बडा बडा डोँडाको भैँसी छन् बाउ, चरे खान्। अनि जाम बोलाउन भनेर त्यतै त्यही घर हो के अरे, त्यही घर गएर अनि तिनीहरूलाई उठाएर ए माइला केशव जाऊ त जाऊ, धान खायो अरे गोमाने भनेर त्यो बुढाले भन्दा त त्यहाँ आउँदा त छैनन् बाबु, केही पनि छैन। भोलिपल्ट हेर्दा धान पनि खाएको छैन, त्यो वन भैँसी राक्षस आएको रहेछ क्या त्यस्तै आउने।
ए
अनि त्यो पहिले त यो घर नबनाउँदै त म तिनीहरूकै घर बसेँ के अरे। अनि राति बेस गरी बिरामी भएँ, बिरामी हुँदाखेरि अनि भित्र सुतेकी त मलाई त खुट्टा तानेर म सबैभन्दा म ठुलो वीर हुँ, ठुलो मान्छे हुँ, तँलाई लिन आएको हुँ, आज तँलाई नलै छोड्दिनँ भनेर तानो बाबु। त्यो भनेको पनि सुनेको छु, वीर हुँ म, ठुलो मान्छे हुँ भनेर चाहिँ यत्रा यत्रा हात खुट्टा तानो बाबु आँगना पुर्यायो मलाई। अनि मलाई त चिर्र अर्न आएछ। अनि बुढाले के भयो भन्दै निस्कनु भयो जर फलाउँदै। अनि त्यहाँबाट म त आँगना रहेछु अरे, अनि उचालेर भित्र लानुपर्छ। त्यस्तो हुँदाखेरि तर मेरा गरय बलिया हुन् क्या, त्यस्तो हुँदा नि मरिनँ म।
कतिपयले यसरी यो तर्साउने कुराहरू देखेपछि डरायो भने नफुकिकन सन्चो हुन्न भन्ने पनि सुन्थे।
भनाइ मात्रै हो बाबु, मलाई त केही हुन्न, मैले देउछु तर मलाई केही हुन्न, मलाई त्यस्तो फुक्न ओर्न पनि पर्दैन। मलाई यति आँखा बन्द भयो त नि ल यो आँखा च्याप्पै देउथिनँ। अरू थोक त अब खासै रोग केही छैन भने नि हुन्छ।
पर्वतबाट यहाँ सुख पाउन आउनुभएको?
यहाँ सुख पाउन आएको, अहिले सुख छ।
त्यतिखेर दुःख गर्नुभयो, अहिले चाहिँ
हजुर, पहिले त यो पुरै खोर देवरहरू आएको थिएनन्, पुरै खोर रोप्दाखेरि 5 मुरी धान हुने जम्मा। ल हेर्नु, यता 6वटा छोरी छन्, अनि तिनलाई बाउले परका ढुङ्गा फोर्ने अनि गन्नाका ढुङ्गा फोर्ने अरेर हुर्काए, खुवाएर पढाएर यी छोरछोरी जति उतारेर अनि कान्छी छोरीको बिहा रहेछ बित्नु भएको आफू।
ए
अनि त्यहाँबाट अहिले त धेरै सुख छन् बाउ,
जस दुःखपछि सुखको अनुभूति गर्न पाउनुभयो।
सुख अनुभूति पाएँ मैले। पहिलेको दुःख अहिले सुख भयो भने मलाई धेरै अनुभव छ।
अनि तपाईँको बेलामा त फेरि प्रायः जसो सासूहरू रुखा कडा, तपाईँले कस्तो भोग्नुभयो नि?
रुखा दुष्ट कस्तो राति उठेर जुर्को उठेर अनि गर्न धान कुट्न हाल्ने पहिले आफूले। अनि त्यहाँबाट अब निन्द्रामा उठ्यो छ काखा छोरछोरी, यही छोरी थिए, त्यही छोरी जरफर आउँदै त्यो छोरी छोडेर जरफर जाँदा ठिक ठङ्ग ठोकेर यत्रो भएको पुनपुरो सुनिएर अनि चाँडै भइछ अहिले क्या उठ्यो केस भन्ने क्या हाम्रो साथीले 4-3 बजे राति उठ्दा नि त्यस्तो। अनि खाइ खाँदा थिए पहिलेका सासूले बिहान खाना दिँदैन थियो बाउ, भोकै बस्न पर्छ, अहिलेका बुहारीलाई खाऊ खाऊ भन्न पर्छ, खाइदिए हुँदो भन्न पर्छ। अब पहिलेका सासूहरू दुष्ट क्या।
मन कस्तो हुन्थ्यो नि?
मलाई त हृदय रुन्थ्यो बाउ, बेसी रुन्थेँ म त, धर धर एउटा ठाउँ बसेर कसैसित नभन्ने, दुलासित पनि नभन्ने, बरु एक्लै बनाएका छेउमा पँधेरा गएर एक्लै रुने, कसै त भन्दैन थियो।
कहाँ बसेर रुन्थ्यो? अनि त्यसरी रुँदा रुनुको अलावा कहिले कहिले बिरहका गीत गाएर मन पखाल्नु भयो, पखाल्नु भएन नि?
हजुर, पखालेँ बाबु, पखालेँ पखाला थिएँ मैले, बक्कै आउँदैन बाबु, त्यो बिरह सम्झाउँदा त बक्कै आउन्न मलाई।
कस्ता गीत गाउनुहुन्थ्यो? अलिअलि शब्द यस्ता शब्दमा गीत गाउँथ्यो भनेर सुनाइदिनु न।
हजुर, कस्तो दुःख हजुर, बक्कै आउँदैन क्या अघिका दुःख सम्झाउँदाखेरि यहाँ घाँटीमा ट्याच्च बस्छ बस्छ।
कस्ता शब्द आउँदो रहेछन् त्यतिखेर? त्यसरी दुःख पाउँदाखेरि म किन छोरी भएर जन्मेछु भनेर सोच आउँथ्यो आउँदैन थियो?
हो आउँथ्यो बाबु, मलाई बेसरी आउँथ्यो। हाम्रो बाबाआमाले किन बिहाएर दियो होला नि, बरु उहीँ बस्थेँ, जस्तो खान्थेँ जे लाउँथेँ, किन बिहाएर दियो होला नि पनि भन्ने भयो मलाई। मुखै पनि भने मैले, बाबुआमाले लैजान्छौँ हामीले उहीँ माइतै लगेर आउँछौँ उहीँ मधेसै घर घर किनेर भनेको हाम्रो बुढा मान्नु भएन। ए माइतीका नजिक गएपछि हेला भइन्छ, दुःख पाइन्छ, तँलाई यहाँ कति माया मान्छन्, यहाँ छँदा टाढा छस् र भन्ने। अनि मलाई फेरि माइत जाँदा यहाँ अलिक दुःख के अरे बाबु, ए चामलका बोरा अनि त्यहाँबाट पैसा 30 चाहिँ 35,000 पैसा राखेर दिने, अनि लु जाऊ लैजाऊ भने लान्न भन्यो भने गाली गर्ने बा आमाले दाइ भाइले, तिमीलाई बोकाउन पर्दैन, भारी बोक्न पर्दैन, लगेर गाडीमा उठाइदिन्छौँ लैजाऊ। अनि उहाँ लगेपछि भान्जा भान्जी आउँछन् लिन, नाति नातिनी आउँछन्, किन नलाने भनेर गाली गर्थे। अनि ल्याएर खुवाएर हुर्काएँ बा, हुर्काएँ पाखुरामा।
फेरि तपाईँको बेलामा नि अर्को कुरा पनि यस्तो हुँदो रहेछ क्या आमा, जसले बेसाएर खान्छ त्यसले राति लुकाएर खान पर्ने है, अरूलाई देखाउनु नहुने।
हजुर, अँ नहुने
अब अहिले त जसले बोरा बोकेर आउँछ, जसले झोला बोकेर आउँछ त्यो धनी भयो फेरि अहिले।
धनी हुने हो त नि बाबु। पहिले त लुकाएर किनेर बेच्न पर्छ, लुकाएर किनेर खाने। यहाँ डाँडाका त्यहाँ एउटा केशर मास्टर भन्ने चिन्नु भएको छैन, ती केशर मास्टरले राति मध्यरातमा कोदो मगाउँथ्यो क्या, बडा 8वटी छोरी थिए, छोरी छोरी जन्मेर अनि एउटा छोरो जन्मेर अष्टकृष्ण राखेका छन् छोराको नाम हो। तिनले खालि राति कोदो ल्याउँथे क्या, कोदो ल्याएर खुवाएर ती छोरी त हुर्काउन पार लाउनु त पऱ्यो भन्थे। हाम्रो त त्यस्तो दुःख त गरेनौँ, तर खुवाउन छोरछोरीलाई पेटभरि खुवाइयो। पदी अरेर ए भँडारी कहाँ गहुँ छर्ने, बिरौटा खेत रोप्ने, अनि त्यहाँबाट बाउले र मैले अरेर तिनलाई पार उता।
कति सालमा हो यहाँ आउनुभएको?
यहाँ आएको 17 सालमा बाबु, ए होइन 31 सालमा, 17 सालमा बिहा अरे, 17 का 18 19 20 21 22 23 24, बिहा अरेका 6-7 वर्षमा त्यो छोरी जन्मी।
ए ए
अनि त्यहाँबाट त्यो छोरी जन्मेपछि 3 वर्षकी छोरी लिएर आएको यहाँ, 3 वर्षकी ल्याएको।
ए
त्यहाँ मुनि अर्की मौरिया दियो हो माइली छोरी जन्मी। अनि त्यहाँपछि त्यो ठुलो छोरो अहिले कम्पनी राखेको छोरो जन्मो। अनि त्यहाँपछि फेरि कान्छी छोरी जन्मी। अनि म त 10वटा जन्मेँ बा, 10 हुर्काउनलाई 6वटालाई हुर्काएँ, 6वटा छन् तिनको
कतिवटा जन्माउनु भयो तपाईँले छोराछोरी? अनि हुर्काउन कतिवटा हुर्काउनु भयो? 10वटा जन्माउनु भयो, 6वटा हुर्काउनु भयो।
हुर्काएँ। तिनको टाउको नदुख्दै आफू जान पाए त्यही थियो के अरे बाबु भाग्य।
त्यो तपाईँको बेलामा 10वटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
हजुर, आनन्द बा आनन्द। यो छोरी जन्मदा दिन उहाँ कालामुढा भन्ने त्यो हाम्रो बेतियानिर पारिपट्टि कोदो गोड्न गएको थियौँ।
कोदो गोडे मरेमा हरेलो दिन थियो, हरेलो को दिन थियो। अनि हरेलो हरेपछि वारी गोड्न भएन।
के हो हरेलो भनेको के हो आमा?
हरेलो भनेको यो मङ्गलबार, पहिलो मङ्गलबार हरेलो पुज्छन् नि बाबु, हो त्यो।
केलाई पुज्ने हो त्यो?
त्यसलाई भ्युसिन यो बाढी पीडित भएर मरेकालाई त्यो खेतीमा दुःख दिन्छ भनेर खेत त्यहाँ लगेर राख्छन्।
ए जस पितृलाई नै हो पुज्ने त।
हजुर। अनि झिक्रो लगेर गाडेर पिचास भनेर हाल्छन् क्या, गिँदरीको लौरो सौरो ठडाउँछन् झ्याक्रो।
ए
अनि त्यहाँ लगेर रोटी मुस सित हाम्रो माइत त मसिना रोटी थुप्लो थुप्लो पारेर रोटी हाल्ने, अनि सबै थोक लगेर दुना राखेर अनि भुस लगेर पुत्ताइदिन्थे क्या, त्यस्तो थियो।
ए मैले नि एकचोटि सानो बच्चा हुँदा देखेको छु आमा, बल्ल याद आयो।
हजुर, त्यही दिन थियो। त्यहाँबाट उहाँ गएँ, गएर दिनभरि कोदो गोड्यौँ। अनि बुढाले घाँस यति यति बाँधिदिनु भयो। सासूले थोर थोरै बाँध्थे, लाली नि घाँस भन्नुभयो। मलाई भोक लागेछ बाबु, त्यो दिनको भोक फेरि मलाई त्यो बच्चा भोलि जन्मने रहेछ, भोक लाएर ढुङ्गो खाम कि माटो खाम भएछ। त्यहाँबाट आएँ घर आएँ। घर आएर त्यो घाँस भारी फालेँ। अनि भित्र बुढाले मोही पार्न लाउनु भयो, ससुरा क्यार लाउनु यतापट्टि बस्नुभएको थियो। अनि त्यहाँबाट त भदौ मास, भदौका 4 गते के हो त छोरी, मकै सुकेका अब भाँचेर सुकेका क्या थुप्रिएका। म त त्यही एउटा मकै लगाएर पोलेर फेरि एक्लै खाने बानी नै, अनि पोलेर नि खानुहुन्छ खानुहुन्छ भने सबैलाई त्यस्तो सुक्यो मकै पोलेर खान्छन् कसैले भनेर कराउनु भयो। अनि मैले मात्रै खाएँ। अनि यति के खाएँ, भात खाएँ कि ढिँडो खाएँ। अनि खाएर सुतेँ। राति बेसरी सन्चो भएन, पेट दुखेको दुखै भयो। अनि त्यहाँदेखि मेरो त पेट दुख्यो भने, अनि जा आमा थिम जा भन्नुभएको थियो बुढाले, जान्न भयो भने रातभरि हिँडेको हिँडै अरे। अनि बिहान पख उज्यालो हुने बेला त दैलो पोत्न जान पऱ्यो। अनि दैलो पोत्न गएँ, भित्र गएर आफू सल्काएँ, अनि कसेर लाएँ, दैलो पोतेँ। अनि त्यहाँबाट बाहिर निस्कन्छु भनेर त मलाई बेसरी उल्टी भयो। अनि उल्टी भयो। अनि त्यहाँ नन्ना आयो कि नन्नाले ए के भएको भाउजूलाई सन्चो भएन बाबु उठ्नु त फुक्न भनेर नन्नाले भने, हल हल फुक्न पर्दैन छोडिदे, केही नि भएन, उल्टी भएको भन्नुभयो ससुराले। अनि पछि त्यो नानी जन्मी। अनि तिनी नन्नाले पखाल पुखाल पारेर तिनीहरूले दुध खुवाए। मेरा अस्पतालमा पनि एउटा जन्मेनन् बाबु, घरै यो जन्मेको। यहाँ आएपछि 5वटा छोरछोरी जन्मे, कसैले आफ्नै बुढाले पनि थाहा पाउनु भएन, त्यस्तै जन्मे।
तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारा त बुढा बछिन भन्थे के अरे बाबु, भुइँमा यस्तै यस्तै छापेको त्यहीँ सुताउँथे। अनि त्यहाँबाट खानु त अब भातै दिन्थे घिउ सिउ हालेर।
खानेकुरा के खानुहुन्थ्यो नि?
भानी आजकलकालाई झैँ त अरेनन्। अब हामीले त म त्यो छोरी जन्मदाखेरि मासु चाहेकी पनि होइन क्या। महिना दिन भएका दिन माइत आएँ। सासु ससुराले माइत चाँडै माइत यो माइत गयो, भ्युसिन पुज्न हुन्थ्यो, भ्युसिन पुज्यो दिन हुन्न, यसलाई परेको मासु दिन हुन्न भन्थे। अनि त्यस्तो थियो क्या। खाना पनि अब ठिकै हो।
अनि न्वारान गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभयो?
काम त 15 दिनका दिन गरियो बाटो ठुली छोरी जन्मदाखेरि। अब भदौ मास गोडमेलको हातुरी सासूले भाँडा थुप्र्याएर छोडिदिनुहुन्छ। अनि त्यहाँबाट भाँडा माझ्ने, अनि त्यसैमा भोक लागेपछि अनि मकै भुटेर खाने, त्यही अलग्गै बाहिरै मकै भुटेर। अनि कहिले जाँगर लाउँदा होइन खाने, नजाँदा रुँदै सुत्यो अनि बुढा आएर खाइस खाजा भन्नुभयो भने झन् जाँगको छोडेर रुनु जस्तो हुन्छ।
अहिले त भोग्नुभयो।
खाइस। हजुर,
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे।
देखेको छु, मैले गरेको छु बाबु।
अब अहिले दुई जुगी बसी काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रो थाउना थोत्रो गुन्दिया सुत्दैनन्, खानेकुरा जे भने त्यही उनीहरूको बिस्तारामा टकार्न पर्यो।
गर्दैनन्, सुत्दैनन्, परो
त्यो सुत्केरीलाई स्याहार सुसार गर्ने, बच्चालाई स्याहार सुसार गर्ने अरूले गरिदिनु पर्यो।
परो
न्वारान गरेपछि पानी छोसी 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
भाँच्दैनन्।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
म दङ्गै लाउँछ बाबु, त मैले जुनी नै फेरेर आए जस्तो लाउँछ क्या त्यस्तो देउता। मैले यो अरे भनौँ न, यो कान्छी बुहारी सुत्केरी भई अब मैले मासु नखाने भयो नि, फेरि त्यो मासु पकाएर खुवाउने, बिस्तारामा लैदिने, भुइँ पानी लैदिने, चुठाउने, अनि भाँडा लगाएर माझ्ने आफैले।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न?
आउँछ बाबु, त्यो त आउँछ, पछि जन्मन बाबा भन्ने आउँछ, आउँछ क्या अरे अब।
अनि तपाईँको बेलामा जुन सुत्केरीले बार्ने चलन हुन्थ्यो, छोइने नुहाइने चलन हुन्थ्यो,
हजुर, छोरछोरी जन्म यहाँ जन्मो, छोरछोरीले पखाल पुखाल पारेर अनि त्यहाँबाट गहना सासु ससुरालाई भुइँमा लडाइदिने, अनि उनीहरूले समातेर लगेर गहनी गर्ने, अनि फेरि भुइँमा लडाइदिने, अनि हामीले ल्याएर सुताउने।
छुन पाइँदैन त्यो केही।
अनि अर्को कुरो बाहिर निस्किया बेला पनि बार्ने चलन हुन्थ्यो, अहिले त हराइसक्यो नि आमा।
बार्ने चलन छ नि बाबु, बार्ने चलन छ। अहिले त हराइसक्यो बा, अहिले त अहिले दङ्गै लाउँछ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
मैले भन्छु हाम्रो बुहारीलाई, मैले यस्तो यस्तो गरेँ, बार्न पर्छ आफैलाई हो।
होइन, यो तपाईँको घरमा मात्रै होइन कि हाम्रो समाजमै यस्तो छ।
समाजै छ बा, समाजै छ। अब एउटाले भनेर भएन, जम्मै एकै हुन्छन्। अनि अहिलेकाले बार्न पनि खोज्दैनन्। त्यहाँदेखि किन हो बा, किन हो, कली फर्केर हो कि कली आएर हो कि भन्छु क्या मैले त घरिघरि।
किन होला आमा?
कली आएर सत्यजुग गइसक्यो, सत्यजुगका हामी त सत्यजुगका हौँ नि। अहिले कलिजुग लाग्यो, अनि अब कलिजुगमा यस्तै हुँदो रहेछन्, त्यस्तै लाउँछ कली।
ती सन्तान हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि।
बेसरी गाह्रो भयो बा, हुर्काउनु त बेसरी गाह्रो भयो, हुर्काउँदाखेरि गाह्रो भयो बेसरी। तिनवटा छोरी तिनवटा छोरा हुन्, छवटा छन्। अब यिनलाई हुर्काउँदा बिहा दान दिँदा बाउ हुनुहुँदैन थियो। यो माइला छोराको बिहा र कान्छा छोराको बिहा गर्दा बाउ हुनुहुँदैन थियो। अरूलाई त बिहा ठुलो छोराको र ठुली छोरीको, माइली छोरीको, कान्छी छोरीको त्यतिको बिहा गरेर बित्नु भएको।
तपाईँ यहाँ आउँदा यो ठाउँ कस्तो थियो आमा?
ए बाबु घाँसको सिरु यत्रो सिरु पलाउने, खेती अरू कति नै कति दुःख गर्दा नि नहुने। अहिले त अब भनौँ न पहिले 5 मुरी धान हुँदैन थियो, यो पुरै खोर रोप्दा। अहिले माइला देवरको छुट्टै छ, कान्छा देवरको छुट्टै छ, हाम्रो छुट्टै छ। अब माइली बुहारीले छुट्टै रोप्छ खेत, हामीले छुट्टै रोप्छौँ। अर्धा 8-9 मुरी हाम्रा, 8-9 मुरी 10 मुरी माइली बुहारी कहाँ ल हेर्नु। अहिले अब धान पनि
तपाईँकै भागमा त्यत्रो परिसक्यो।
परिसक्यो। अहिले अब आफ्नै यो देउथै सपना जस्तो लाग्छ के बाबु मलाई, सपनै देखेको जस्तो लाग्छ।
तपाईँ त्यतिखेर आउँदाखेरि क्या आमा, यहाँ आउँदाखेरि भोलि पर्सि यो 5 बोरी हुने खेतमा यति धेरै मुरी खेत धान होला, मेरा घरहरू यस्ता पक्की पक्की ठुल्ठुला घर होलान्, मेरो घरमा गाडी हिँड्ने बाटो आउला, मेरा आँगना धारो होला या घरभित्रै धारो होला, यस्तो बिजुली झलमल्ल होला, कहिले सोच्नुभएको थियो?
हजुर होला, हजुर आउला, होला होला। सोचिनँ बा, मैले सोचिनँ। कस्तो गर्नुभयो त, बिहान रातैमै गएर बना कुवा छ मूल, त्यो मूलमा अब उज्यालोमा गएदेखि पानी खान पाइँदैन त। रातैमा गएर अनि उज्यालो नहुँदै गएर पानी भरेर ल्याएर खाइयो भने सुहाउँलो पानी खाने, नत्र धमिलो। अनि अब आज फलानी नजाँदै जान पाए हुन्थ्यो भन्थे अरे क्या। पहिले मै जाने बाहिर निस्के कि उज्यालो भएपछि नुहाउन हुन्न भन्ने हाम्रा बुढाले, शुक्रबार छ भोलि, आज रातैमा नुहाउन जा भनेर 3 बजे राति उठेर नुहाएर अनि त्यहाँबाट नुहाएर त्यो ठुला छोरालाई साथै पठाउनु भएको। त्यो त जुपु जुपु अरू बिचरा, लु बाबु सुत भयो तिमी जाऊ, म आफू के बस्छु, बा नि सुत्नुभयो तिमी पनि सुत जाऊ भनेर पठाएँ। अनि त्यहाँबाट त यस्तो फिजार्दो रहेछ बाबु त्यो दम्सीले क्या, काँडा फरर फिजार्दै म चौफेरे घुम्यो। यहाँ चाक्लो गरो थियो यो गरो, यो अब यत्रा घर भएको गरो चाक्लो गरो थियो। गरा छेउमा आफू के बसेको थिएँ। अनि आयो भनक्क मेरा कन्नपरी घुम्यो। अनि त्यहाँबाट खत्रे खत्रे पिँडालु खुवाउनु, पिँडालु खान्छ क्या त्यसले असत्य। अनि गएँ बुढालाई, हेर्नु उठ्नु त सेतुको बा, के अरे दम्सीले त्यहाँ ऊ खन्यो ख भनेको त गएर हिर्काउनु भएको, फ्याक्लकै मार्नुभयो ल हेर्नु, मार्नुभयो यत्रो दम्सी। अनि त्यस्तो राति उठ्न पर्थ्यो।
त्यो अहिले तपाईँले भन्नुभयो नि, कहिले भूत भैँसी देखेँ, कहिले रुख ढलेको देखेँ, कहिले आगो बलेको देखेँ, त्यस्तो देखेकी मान्छे त्यो मध्यरातमा उज्यालो नहुँदै पँधेर जाँदा डर लाग्दैन थियो?
हजुर देखेँ। हजुर डर नलाउने बाबु मलाई डर लाउँदैन, नलाउने। पानी ल्याउन पा, सुहाउँलो पानी खान पा भन्ने त्यस्तो आउँथ्यो।
अनि अहिलेको यो झिलिमिली देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
म खुब मान हुन्छ नि अहिले त यस्तो देख्न पाइयो। अब नाति नातिनी राम्रै जन्मिया छन्, राम्रै छन्, छोराछोरी बुहारीहरू पनि ठिक छन्, राम्रा छन्, मायालु मान्छन् क्या, दयालु छन्, आमालाई माया मान्छन्। हाँसी अहिले त धेरै।
कोही कोही आमाहरूले मलाई भन्नुहुन्छ, मलाई अहिले अर्को जोनी पा जस्तो भयो बाबु भन्नु।
हजुर मलाई नि हुन्छ बाबु त अर्को दुनियाँ म यो जन्मेर यत्री यत्री हुँदाखेरि भित्र बाहिर लुखुरु लुखुरु आमाको पछि लाएर हिँडेको र अहिलेको सम्झाउँदाखेरि अर्को जुनी फेरेर आइसकेँ मैले भने जस्तो लाग्छ।
अनि अर्को कुरा, तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी चेलीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
हजुर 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 त्यो त यो कली नै आएको लाग्छ मलाई। हामीलाई त फेरि पिँढीलाई देखाउन पनि शर्म लाउँछ, अहिलेकालाई शर्म लाग्दैन।
अनि तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ?
सासूलाई हेप्छन् सासूलाई लाग्छ बाबु। हाम्रै सासूले हामीलाई हेपेर कति दुःख दिनुभयो, अहिले हाम्रै बुहारीलाई कति देउता बुद्धाई पुज्दै राखेर फेरि उनीहरूले हाम्रै माया कान्छी बुहारीले भने के क्या अस्ति हामीलाई खान दिए पेटभरि खान पायौँ त भन्ने दिन आए, तिमीलाई भात धेरै भयो भने चाहिँ दिनकै भनेको उल्टो जमाना आएन
अनि अर्को कुरो, तपाईँको बेलामा धेरै आमाहरूले भन्नुभयो क्या, हामी छोरा मान्छेसँग आँखा जुदाएर हेर्न सक्दैन थियौँ, अब झन् बाजे जेठाजुहरूसँग त झन् उनै गर्न सक्दैन थियौँ।
कहाँ हेर्न सक्ने बाबु, मुख देखाउनै सक्दैन थियो। म त झन् एकदम दकस लाउने, ससुरासित देखेर बोल्न नसक्ने, दुलासित नसक्ने, जेठाजु त नजिकै थिएनन्, अलि तलतिर थिए। एक दिन घाँस काट्न गएँ लर्नु बाबु बना घाँस काटेर लिएर आउँदाखेरि त ती जेठाजुले त यो घाँसा फुर्काले यस्तो छोइएछ क्या, घाँसा तान्द्राले छैन यिनले मलाई छैन भनेर रिसाउँदै जानुभयो अघि। अनि घर पुगेँ, मलाई त रुन मन लाग्यो, यसकै रोएँ, किन रोकियोस् भन्नुभयो सासूले। अनि म तलतिरका माइली जेठाजुले छोइयो भन्नुभयो, घाँसा फुर्काले छोइयो अरे। अनि त्यहाँबाट गाली गर्नुभयो मलाई त भने। अनि केही नि हुन्न, अहिले के हो पत्रिका फुक्नुहुन्छ बाले, बाले फुकेपछि केही नि हुन्न भनेर त्यो तलतिरका जेठाजुलाई बोलाएर पाती लाएर मैले अनि त्यहाँबाट ससुराले मन्त्र भनिदिएर अनि त्यो पातीको राउ थिएर ढोक गरेको छु के बाबु मैले। अहिलेका बुहारी अब एउटै मोटरसाइकलमा हिँड्छन्, एकै ठाउँ बस्छन्, जेठाजु बुहारी दाजु बहिनी भन्छन्, नाच्छन्।
उस्तै पऱ्यो भने हाँस समाएर नाच्छन्,
अब तिनको त्यस्तै, अब तिनको दिन त्यस्तै राम्रो, अब हाम्रो गयो।
त्यो चलन ठिक कि यो चलन ठिक?
यो अघिकै चलन ठिक बाबु।
अनि अहिले पहिला पहिला छोरा मान्छेले छोरी मान्छेलाई हेप्ने चलन अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे।
छोरा मान्छेलाई हेप्ने यो राम्रो छैन, मलाई पनि राम्रो लाउँदैन। छोरा मान्छेलाई हेपेको राम्रो हुँदैन। छोरा मान्छेलाई आइमाईले हेपे भने तिनको आइ पुरा हुन्न भन्छन्, कति थोक भन्छन्। अब हेप्ने होइन, नहेप भन्छु, कति गाली गर्छु हाम्रो बुहारीहरूलाई मैले, हेप्ने होइन, त्यस्तो जे पाइ होइन।
होइन, यो तपाईँको घरमा मात्रै होइन कि हाम्रो समाजै यस्तो प्रकारको।
समाजै त्यस्तै बाबु, समाजै त्यस्तै, छोटा लुगा लाउने, घुँडामाथि लुगा लाउने, लादै नलाउने, विकृति निकाल्छन्, मन पर्दैन।
तपाईँलाई तपाईँका बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिको मान्छे?
आजकलकै मनपर्छ मलाई त, उतिखेरकै मनपर्छ। उतिखेर जे भए बाचा बन्धनमा रह्यो नि हामी पनि, यस्तो गर्न हुन्न अरे भनेपछि अब हो जेठाजुसित छोइन्छ कि, जेठाजुले कपाल देख्नुहुन्छ कि भनेर मात्र ओढियो। अनि त्यहाँबाट अब अहिलेकाले अब ओढ्दैनन्, टाउकै त।
मलाई भन्नुहुन्छ क्या, हुन त तपाईँले अहिले सानोमा म बिहा गर्दिनँ भनेर भन्थेँ, बा आमालाई भन्नुभयो, तर तपाईँको बेलामा फेरि बिहा गर्दिनँ भने पनि बा आमाले दिएको थिएँ जान्न भन्नु भएन, होइन?
हजुर हजुर, जान्न भन्न भएन, बाबुआमाले दिएपछि त जानै पर्यो,
पर्यो। हामी जस्तोलाई दिए पनि, धनीलाई दिए पनि, गरिबलाई दिए पनि, रुखालाई दिए पनि, माया गर्नेलाई दिए पनि हामीले घर गरेर खायौँ। सासू जति कर्री गरे करे पनि घर गरेर खाइयो, यत्रा सन्तान जन्माइयो, हुर्काइयो।
खाइयो हुर्काइयो,
अहिले यो उमेरमा छौँ हामी, खुसी भएर बसेका छौँ।
खुसी छौँ,
अहिलेका छोराछोरीहरू आफै आफै खोज्छन्, आफै आफै बिहा गर्छन्, अनि मन परेन भने अनि एक दुई महिनामा छोडिदिन्छन्।
बिहा गर्छन् बाबु, छोडिदिन्छन्। त्यस्तो राम्रो होइन बैराग लाग्छ मलाई त।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो छोड्ने होइन नि। पहिलेको कम्मर गरेर उतारेको अरे क्या बिहा भन्ने, कम्मर गरेर उतारेको दुला, कम्मर गरेर उतारेको दुलै भन्थे। अब पहिलेका बुढाबुढीले कति गर्थे, अहिलेकाले अब त्यस्तो गर्दैनन्। अब मन पऱ्यो ल अरे, अनि बिहा अरे, अनि त्यहाँबाट छोड्न मनलाई छोडे, दिवस अरे छोडे। त्यस्तो मन पर्दैन मलाई अहिलेको, केही पनि मन पर्दैन। यही उज्यालो गाडी जतासुकै हिँड्ने। मैले त ठुलो छोरालाई बाबु उहाँ कुबिन्ने भन्ज्याङबाट बेत्यानीबाट बोकेर 6 महिनाको यत्रो थियो गद्दु, त्यत्रो छोरछोरी उहाँलाई हिँडेर बोकेर साम्मी आएर बसेर भोलिपल्ट बिहान यहाँ भात ससुराले भात नपकाउँदै यहाँ आइपुग्छु क्या म।
त्यतिखेर त खुट्टा के हुन्थ्यो नि, होइन?
त्यति खुट्टा दुख्थे बाबु, जुत्ता चप्पल केही थिएनन्, खाली खुट्टै हिँड्ने हो खुरुखुरु।
जुत्ता चप्पल।
त्यस्तो गरेर दिन काटियो, त्यस्ता दिन आए। अहिले अब भित्रै पनि चप्पल लाइन्छ, बाहिर पनि लाइन्छ, कतिखेरै छुट्याउँदैनौँ। अघिको जमानाभन्दा जमाना त राम्रो आइछ, पछि पछि बत्ती जतासुकै झलमल, अब मोटर बाटो आयो, सबै रमाइलो छ। इतिकिति यस्तो अर्न हुन्न भन्ने विकृति क्या, यो अर्न हुन्न भन्ने कुरो अर्नी, त्यो विकृति अर्न र अलि नराम्रो।
यो 79 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
हजुर। कुन दिनलाई सम्झन्छु भने बाबु, बेस फेरि मन दुखेको दिन त्यही बिहारको दिन आयो एउटा, बिहार जाने दिन।
सबभन्दा मन दुखेको।
अनि बस त कति दुखे कति बाबु, घर त कति दुखे कति दिल त।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने नि?
हजुर, खुसी भएको दिन त अब अहिले यही खुसी नै छु, अहिले त खुसीमै छु।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
घरि उठेर बस्छु, घरि सुत्छु, कहिले कहिले निन्द्रै लाउँदैन, रातभरि लाउँदैन। के के सम्झिने सबै सम्झँदाखेरि निन्द्रा लाउँदैन।
अब इच्छा के छ नि?
अब इच्छा केही छैन मलाई। अब यी छोरछोरी यस्तै राम्रै हुँदाहुँदै बाँच्न पाएर यति 84 लाउन पा, अनि 84 पछि बरु मरे नि केही हुन्न भने जस्तो लाउँछ, अरू इच्छा छैन केही।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
हजुर, म भएँ बा,
धेरै जीवन तपाईँ एउटै मान्छेले पार गर्नुभयो।
पार गरेँ।
सबभन्दा दुखी जीवन कुन रहेछ आमा?
सबैभन्दा दुखी जीवन बुढाबुढी, दुखी जीवन बुढाबुढी भएपछि रहेछ। अब बुहारीमा पनि छोरीमा सुखै काटियो, काम गरेर मरिँदैन सुखै काटियो भनौँ, काम त गरियो। अनि त्यहाँबाट बुहारीमा पनि अब काममा दुःख भए पनि सुखै मानौँ, अब अर्काले दिएको बल तागत भयो, अर्काले दिएको खान पाइयो, हिँडियो, त्यतिको सुखै।
बल भयो।
अब यो बुढाबुढी भएपछि अब कसरी के गरेर अर्ने हो, यो हात खाली राख्न मन लाउँदैन, गर्नलाई सकिँदैन। अनि त्यहाँबाट कसरी यो गर्ने होला, कसरी दिन आजको दिन त काटियो, भोलि कस्तो दिन आउला भन्ने दिन आयो क्या बाबु। अब
अनि सबभन्दा सुखीको जीवन कुन रहेछ नि?
सुखीको सबैभन्दा सुखी जान्छ छोरी नै हुन, बाबुआमाकै काखा, बाबुआमाकै काखा छोरीकै जीवनमा सुख रहेछ, त्यस्तै लाउँछ।
बाबाआमाकै कहाँ हुँदाखेरि। यो बाबुले बिहानैदेखि त मलाई कुरायो, बिहान पनि मेरो घर आयो, 1.5 घन्टा पछि आउँछु भनेर गयो।
हजुर
अनि आएर अहिले आएर यत्रो बेर कुरा पनि गर्यो।
हजुर
अब म अन्त अन्ततिर छु, त्यही भएर सोधेको क्या, के किन सोध्ला भनेको मलाई यस्तो मन लागेको थियो भन्न, यो कुरो मलाई सोध्दै सोधिएन भन्ने केही छ आमा?
हजुर, हो छैन बा, केही छैन, केही छैन। अब त्यही भएको कुरो मैले भने, मेरो हातमा भएको जति सबै, अरू केही छैन।
मेरो चाहिँ एउटा धोको छ,
के हो, के छ धोकोलो भन्नु त?
त्यो अहिले हुन त गाँठो पर्छ मेरो मुटुमा भन्नुभयो तपाईँले, त्यो गाउने विरहको गीतहरू त्यतिखेरका, अलिकति गाँठो नपारिकन अलिकति सुनाइदिनु न।
हजुर, गाँठै भएछ क्या सर, के भनेर सुनाऊँ त नि बाबु, गाँठै पर्छ क्या त, दुःखको बेसी दुःखको बेला सम्झँदा यहाँ गाँठै पर्छ, आउँदै आउँदैन।
त्यसमा अहिले मन कति खुसी छ?
अहिले त खुसी छ।
खुसी छ।
हजुर, अहिले खुसी छ।
हुन्छ, सधैँ यस्तै खुसी देख्न पाऊँ, आमाको स्वास्थ्य पनि सधैँ यस्तो राम्रो होस्।
हजुर हजुर
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर, एकदम राम्रो लाग्यो, मेरै ठुला छोरा जस्तै लाग्यो, मेरो ठुलो छोरा जस्तै झल्को लाग्यो हजुरलाई।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मेरो ठुलो छोरा ज्ञानी छ।
ल, अन्तमा मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
ल, धेरै धेरै आशीर्वाद हजुरलाई, जहाँ गए पनि यसरी खुसी भएर बोल्न पाउनु होला, त्यही हो।
आजलाई छुट्टै, नमस्ते आमा।
नमस्ते बाबु।